धन्यवाद।
आज विजयादशमी, नेपालीहरूको महान चाड बडा दशैंको आज टीकाको दिन र विजयादशमी भन्दै गर्दाखेरिमा अब केही दिन अगाडि मात्रै यो पुराना सत्ताहरू, पुराना दलहरूलाई माथि विजय गरेर अहिले जेनजीको सरकार बनेको छ। तर जेनजीको सरकार बन्दै गर्दाखेरि पनि एउटा एक किसिमले भन्यो भने त्यहाँ केही मुठीभर मान्छेहरू चाहिँ विजय भए, आम नेपाली जनता विजय हुन सकेन। कसरी हेर्नु भएको छ?
पहिले त गोकर्ण भाइ, म तपाईँहरू यङ पुस्तालाई, यङ जेनेरेसनलाई, युवा पुस्तालाई मेरो आशीर्वाद छ। म पनि तपाईँहरूकै बाउ सरह हो है। तपाईँहरूलाई सद्बुद्धि होस्। तपाईँहरूको हातमा हाम्रो देश छ, हाम्रो भविष्य, नेपालको भविष्य तपाईँहरूसँग छ। यसपालि तपाईँहरूले जो जोसँग आशीर्वाद थाप्नु भएको छ सबैको आशीर्वाद तपाईँहरूलाई लागोस्। तपाईँहरूको विकासमा नै हाम्रो देशको भविष्य छ र मेरो पनि तपाईँहरूलाई पूर्ण विश्वास छ। आजको दिन रामले रावणलाई वध गरेको दिन हो। भनेको मतलब अन्यायमाथि न्यायको विजय भएको, असत्यमाथि सत्यको विजय भएको हो। राम र रावण त दुईटा पात्र मात्रै हुन्। रावणलाई मार्ने बेलामा जब राम र रावणको लडाइँ भयो, रावणको त 10वटा टाउको, एउटा टाउको छिनायो, अर्को टाउको आइहाल्ने। रामले रावणलाई मार्नै सकेन है। त विभीषण रावणका भाइले जब रामलाई भने कि उसको प्राण नाइटोमा लुकाएर राखेको अमृतमा छ भनेपछि जब रावणले त्यो रावणको नाइटोमा रामले तीर हान्नुभयो अनि मात्रै राम मरे,
रावण मर्यो।
रावण मरे होइन। अस्ति 24 गतेको दिन तपाईँहरू रामको रूप लिएर आउनु भएको थियो, सत्यको रूप लिएर आउनु भएको थियो। मैले तपाईँहरू यङ जेनेरेसनलाई भनेको, 40-45 वर्षसम्मका जेनजी मात्रै होइन, तपाईँहरू आउनु भएको थियो। तपाईँहरूले चाहिँ के गर्नुभयो भने रावणको टाउको मात्रै छिनाउनु भयो, तर 10वटा टाउका छन् भनेर बुझ्नु भएन। तपाईँ एउटा टाउको छिनाएर अब मैले रामलाई मारेँ भनेर तपाईँहरू मस्त हुनुभयो र ढुक्क हुनुभयो, तर रावणका अरू टाउका पनि फेरि जन्मिन थाले। भनेको मतलब यो रावण, यो असत्यको अन्त भएको छैन। यसपालिको यो टीकामा तपाईँहरूलाई यो ज्ञान प्राप्त होस्, यो मेरो तर्फको आशीर्वाद हो। अब यो असत्यको नाइटो चाहिँ कहाँनिर छ, यसको प्राण कहाँ तपाईँहरूले वार गर्दाखेरि यो सिद्धिन्छ भनेर तपाईँहरूलाई म के बताइदिँदैछु भने यिनीहरूको पार्टीको कार्यकर्तामा तपाईँहरूको उमेरका थुप्रै भाइ बहिना छन्, तपाईँहरूका दौतेरी छन्, तपाईँहरूकै सोच भएका छन्, तर उनीहरूलाई त्यो रावण रूपी त्यो असत्यको अन्ध्यारोमा तिनीहरूले हेर्न पाएका छैनन्। उनीहरू त्यहाँ गुलाम भएर बसेका छन्। आज तपाईँहरूले ती भाइ बहिनीलाई तिनीहरूको गुलामीबाट तपाईँहरूले मुक्ति दिलाउनुपर्छ। पार्टी तोड्नुहोस् भनेको होइन, त्यहाँ उनीहरूलाई विजय गराइदिनुहोस्। रावण त्यहीँ छ, एउटा टाउको शेरबहादुर हो, एउटा टाउको ओली हो, ओलीको पार्टीमा त्यस्तै प्रचण्ड छ, त्यस्तै माधव नेपाल छ, त्यस्तै बाबुराम छ, त्यस्तै तपाईँका चाहिँ झलनाथ छन्, अरू छन्, को को छन्, यी सबै यी टाउका हुन् रावणका, असत्यका टाउका हुन्। त्यसमा रवि लामिछाने पनि आउँछन् कि आउँदैनन् तपाईँहरू सोच्नुहोस्। यहाँ बहुरुपियाँ पनि थुप्रै छन्। अस्तिको 24 गतेको आन्दोलनबाट फेरि अरू रावणका चाहिँ नचिनिने टाउका पनि आएका छन्। त्यो सबैलाई अन्त गर्नको लागि अब तपाईँहरूले यी पार्टीहरूको नाइटोमा चाहिँ तीर हान्नुहोस्। नाइटो भनेको तपाईँहरू हो।
तपाईँहरूमा प्राण छ पार्टीको, तपाईँहरू एज ग्रुपको प्राण छ। त्यहीँबाट अब आन्दोलन सुरु गर्नुहोस्। दसैँपछि तपाईँहरू त्यो आह्वान गर्नुहोस्। तपाईँले सडक तताउनु पर्दैन, सबैका वेबसाइटका चाहिँ एड्रेसमा जानुहोस्, तपाईँहरूको उनीहरूसँग कन्ट्याक्ट राख्नुहोस् र अब देश बचाउनको लागि तपाईँहरू साथ अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भन्नुहोस् र पुराना यी रावणका टाउकाहरू फ्यालिदिनुहोस्। त्यसपछि तपाईँहरूको भविष्य सुरक्षित हुन्छ। अबको राजनीति, अस्ति तपाईँहरूले त्यो टाउको मात्रै, एउटा टाउको मात्रै छिनाउनु भयो, फेरि टाउको आयो, नाइटोलाई तपाईँहरूले छुन सक्नु भएन। त्यो तपाईँहरूका एज ग्रुपका भाइ बहिनीले अझ पनि शेरबहादुरलाई छोड्न सकेको छैन, ओलीलाई छोड्न सकेको छैन, प्रचण्डलाई छोड्न सकेको छैन। तिनीहरूमा विद्रोह जन्माउने काम तपाईँहरूको हो।
अब यसरी एक किसिमले भन्ने हो भने अस्ति त्यत्रो 75-80 जनाले ज्यान गुमाएको छ, एक किसिमले देश शोकमा डुबेको छ। यही देश शोकमा डुबेको छ भनेर नै होला पूर्व राजा ज्ञानेन्द्र शाहले वर्षौनी सधैँ आफ्ना जनताहरूलाई आफ्नै निर्मल निवासमा बोलाएर चाहिँ टिका लगाइदिने गर्ने गर्थ्यो। यसपालिको यो टिकामा, यो दसैँमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्ना जनताहरूलाई टिका नलगाइदिने रे। अब राष्ट्रपतिले के गर्ला? राष्ट्रपतिले यसपालि टिका लगाइदेला कि नलाइदेला?
को जान्छ होला, को जान्छ होला? तपाईँहरू जानुहुन्छ होला। म त कोही जान्छ पनि सधैँ दिमाग भएको मान्छे जान्छ जस्तो लाग्छ।
तपाईँले भने जस्तो उहाँकै चम्चाहरू त जान्नुहुन्छ नि।
चम्चा पनि गयो भने पनि अहिले त तपाईँहरूको यो यङ जेनेरेसनले जेनजी नभनौँ, जेनजी र जेनजी why, जेन why पनि त्यसमा छन् होइन, तिनीहरूले त ती मान्छेलाई त ट्रोल गर्न थाल्छन् होला नि, गर्छन् कि गर्दैन?
झोले ट्रेन।
समाजमा त तिनीहरूलाई पनि बस्नु छ होला नि त। मैले तपाईँहरूको जेनेरेसनलाई विरोध गरेँ भने म बाँच्न सक्दिनँ समाजमा। मलाई तपाईँहरूले ट्रोल गर्न थाल्नुभयो भने मैले आफ्नो कोठामा आफैलाई बन्द गरेर बस्नुपर्छ, समाजमा मुख देखाउने लायक त हुँदैन नि।
राजाले टिका नलाइदिने कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
राजाले यङ जेनेरेसनलाई अहिले आह्वान गर्नुपर्थ्यो, तपाईँहरूसँग हामी छौँ, भाइ बहिनीहरूसँग हामी छौँ, आउनुहोस्, म तपाईँहरूलाई आशीर्वाद दिन तयार छु भनेर भनिदिएको भए एउटा राजनीति रूपमा तपाईँहरूलाई एउटा हौसला बढ्थ्यो होला। यहाँ राजनीति गर्न कसैले जानेकै छैन। कारण के हो भनेदेखि सबैलाई आफ्नो स्वार्थ छ। मैले राजावादीहरूलाई र राज संस्थावादीहरूलाई र यो सनातनवादीलाई, हाम्रो धार्मिक आस्थावादीलाई, हाम्रा संस्कृतवादीलाई, हाम्रो परम्परावादीहरूलाई, आज यही परम्परा भएको हुनाले आज तपाईँहरूले टिका लगाएर आफूभन्दा ठुलोको आशीर्वाद लिनुभएको छ, आफूभन्दा कान्छालाई तपाईँहरूले प्यार बाँड्नु भएको छ, त्यो प्यारमा विश्वास छ। तपाईँहरूभन्दा कम उमेरका भाइ बहिना या तपाईँहरूका छोराछोरी जुन छन्, तपाईँहरूले उनीहरूलाई देखाएको प्यार, त्यो प्यारले तपाईँहरूमाथि उसलाई विश्वास छ र यो दाजु, यो बाउ, यो आमाले मलाई संरक्षण गर्छ भने त्यो यत्र यत्र बच्चाको मनमा पर्छ।
हो।
हामीहरूले पनि तपाईँहरूलाई त्यसरी नै हुर्काएको हो नि। आज तपाईँहरूको सहारा हामीलाई चाहिएको छ। यहाँनिर फरक छ। हामीले दिएको आशीर्वादमा हामीहरूले तपाईँहरूको सहारा खोजेको छ। तपाईँहरूलाई हामीले जिम्मेवारी दिएको छ, त्यो तपाईँहरू नबिर्सिनुहोस्। तपाईँहरूलाई आशीर्वाद त्यसै दिएको होइन। तपाईँहरूलाई यो आशीर्वाद दिएको कारण के हो भने हाम्रो जेनेरेसनलाई अब तपाईँहरूको युग छ, तपाईँहरूको हातखुट्टा चल्छ, तपाईँहरूले हाम्रो जेनेरेसनको संरक्षण गर्नको लागि आशीर्वाद दिएको हो। त्यो मान्छेले आफ्नो मनले भन्दैन, तर त्यो आफ्नो आत्माभित्रको चिज भनिराख्नु पर्दैन क्या। नभएदेखि यत्रो कष्ट गरेर तपाईँहरू कहाँ कहाँबाट घर पुग्नु भएको छ, हो कि होइन?
हो।
फेरि कष्ट सहेर तपाईँहरू फर्किनुहुन्छ। यो बाटो बर्सातले बिगारेको छ।
हो।
8 घन्टाको बाटो तपाईँहरूलाई 24 घन्टा लाग्न सक्छ। कहिलेकाहीँ पहिरोले गरिदिँदाखेरि तपाईँहरूलाई ढिलो जान कर छ, हो कि होइन? यो सबै तपाईँहरूले किन यो सहनु भएको छ भनेदेखि आफ्नो बाबुआमाको आशीर्वाद तपाईँहरूले लिन जानुभएको छ, प्यार लिन जानुभएको छ भने तपाईँहरूले आफ्नो कर्तव्य बोध पनि नबिर्सिनु होला। तपाईँहरूको पनि कर्तव्य छ बाबुआमापट्टिको अबको संरक्षण गर्ने, यो देश बचाएर उहाँहरूलाई पनि हामीलाई पनि बचाएर राख्ने तपाईँहरूको कर्तव्य हो। तपाईँहरूमाथि कर्तव्य हामीले थोपरेको छ, त्यो चाहिँ नबिर्सिनु होला। र अब टिका त सिद्धियो, अब 1-2 दिनपछि फेरि तपाईँहरू आफ्नो कार्यक्षेत्रमा जानुहुन्छ, पढ्ने कलेज जालान्, काम गर्ने अफिस जालान्, व्यापार गर्ने दोकानमा जालान्, तपाईँहरू आफ्नो क्यामेरा लिएर फेरि कुद्न थाल्नुहुन्छ, हो कि होइन?
हो।
तपाईँहरू यसपालि जहाँ जहाँ आफ्नो कर्म क्षेत्र छ त्यहीँबाट अब पार्टीहरूभित्र भएका यी लाखौँ कार्यकर्ताहरूमा त्यो राष्ट्रभक्ति जगाउनुहोस् र अहिलेको परिस्थिति अनुसार देशलाई अगाडि बढाउनको लागि र यी राक्षस रूपी यी पुराना नेताहरूलाई तपाईँहरूले तिरस्कार गर्न थाल्नुहोस्। त्यति भयो भने तपाईँहरूको युग आउँछ। अँध्यारो नछटिकन उज्यालो आउँदैन। तपाईँहरूलाई अँध्यारोमा बन्द कोठामा बाँधेर राखेको छ शेरबहादुरले, आर्जुले, प्रचण्डले, ओलीले। आज पनि तपाईँहरूको मनबाट त्यो त्रास हटेको छैन। अहिले जुन सरकार तपाईँहरूले गठन गर्नुभयो या तपाईँहरूले गर्नुभयो कि गर्नु भएन त्यतापट्टि पनि नजाउँ, तर जुन सरकार तपाईँहरूको आन्दोलनबाट आयो त्यो सरकारले पनि तपाईँहरूलाई उज्यालोमा लान सकेको छैन। त्यो सरकारले, अहिलेको सरकारले तपाईँहरूलाई भविष्यको ग्यारेन्टी दिन सकेको छैन। भविष्यमा भ्रष्टाचार हुँदैन, यहाँ सुशासन हुन्छ, यहाँ शान्ति हुन्छ, यहाँ समृद्धि हुन्छ भन्ने त्यो ग्यारेन्टी दिनको लागि यो सरकार बनाएको थियो। यो सरकार त्यसमा फेल खाइसक्यो। अब फेरि तपाईँहरूले आफू आफ्नो मद्दत आफैले गर्नुपर्छ। अङ्ग्रेजीमा भन्छ God help those who help themselves. जसले आफ्नो मद्दत आफूलाई गर्छ भगवान्ले पनि उसैलाई साथ दिन्छ। त आज तपाईँहरूले मा दुर्गाको प्रसाद ग्रहण गर्नुभएको छ।
हो।
तपाईँहरू यो बुझ्नुहोस् कि अब तपाईँहरूलाई हात खुट्टा चलाउने सद्बुद्धि दियोस्, विवेक दियोस्, हिम्मत दियोस् र ज्ञान दियोस्। तपाईँहरूलाई रिस, अहङ्कार, लोभ यो सबै चिज तपाईँहरू आजदेखि छोडेर देशलाई एउटा नयाँ मोड दिनलाई अहिले तपाईँहरूलाई एक वर्ष आन्दोलन गर्नु पर्दैन, 6 महिना आन्दोलन गर्नु पर्दैन। अस्ति तपाईँहरू 26 घन्टामा गर्न सक्नुभयो।
हो।
यो दसैँ र तिहारको बिचमा तिहारमा चाहिँ एउटा नयाँ नेपालको चाहिँ बाटो कोरिदिनुहोस्। ठिक छ, 21 गतेको चुनावमा जाँदाखेरि हामीलाई जनमत तपाईँहरूलाई चाहिएको जस्तो किसिमको प्रणाली छ त्यो चिजको एउटा जनमतको ब्यालेटको पेपर माग्नुहोस्। ती कार्यकर्ता, पार्टीका कार्यकर्तालाई त्यो कुरा सम्झाउनुहोस्। त्यो ब्यालेट आयो भने तपाईँहरूले गोली खानु पर्दैन, लट्ठी खानु पर्दैन। 21 गतेको दिन गएर आफूलाई चाहेको व्यवस्था, आफूलाई चाहेको प्रणाली, आफूलाई चाहेको संरक्षण तपाईँहरूले पाउनुहुन्छ। त्यति मात्रै होइन, तपाईँहरूले आफ्नो सभ्यता, आफ्नो आस्था र आफ्नो संस्कृति, अहिले भर्खर दसैँ सिद्धिएको छ, दसैँ सिद्धिएको पनि नछ भनौँ, तर आज दसैँको मूल दिन भएकोमा तपाईँहरूलाई अहिले बाँधेर राख्ने देशको सभ्यता हो, देशको संस्कृति हो, देशको आस्था हो। यो तिनवटा चिजलाई तपाईँहरूले बिर्सिनु भयो भने तपाईँहरूबाट देश कहिले पनि एकजुट हुँदैन।
यसलाई आधार मान्ने यसपालिको जनमतमा त्यो एउटा चिज माग्नुहोस्। तपाईँहरूलाई यो चाहिने प्रणाली ठिक छैन भनेदेखि त्यो माग्नुहोस्, त्यसमा आफ्नो राय दिनुहोस्। त्यो राय तपाईँहरूले प्रकट गरेर तपाईँहरूले आफ्नो जुन बहुमतको चाहिँ राय आउँछ त्यसमा तपाईँहरूले भोट दिनुभयो भनेर भने तपाईँहरूले बरु त्यो प्रतिनिधि सभाको भोट बहिष्कार गर्नुहोस् र यो मात्रै भोट दिनुभयो भनेर भने अनि तपाईँलाई नयाँ नेपाल, तपाईँहरूले नेतृत्व गर्ने नेपाल, तपाईँहरूले चाहना गरेको नेपाल आउँछ। आजको दिनमा जब तपाईँहरू आफ्नो कर्मक्षेत्रमा जानुहुन्छ, तपाईँहरूले मेरो सल्लाह अनुसार जनमत माग्नुहोस्, त्योभन्दा बेसी अर्को चिज माग्नु पर्दैन। त्यो चिज अहिलेको सरकारलाई मनाउनुहोस्, पार्टीलाई मनाउनुहोस् र 21 गते आफ्नो भाग्य आफ्नै हातले कोर्नुहोस्।
21 गतेसम्म पर्खिने।
पर्खे हुन्छ, तर त्यो दियो भने पर्खे हुन्छ, त्यो दिएन भने पर्खिनु पर्दैन।
अहिलेको समयमा ठ्याक्कै आतङ्ककारीको बालेनको नजरमा केपी ओली आतङ्ककारी, केपी ओलीको नजरमा बालेन आतङ्ककारी,
त हामीले दुईटालाई बहिष्कार गर्नु।
दुइटै आतङ्ककारी भन्ने
एउटाले अर्कोलाई भनिसकेपछि केही न केही अवगुण त पकेर छ होला नि त,
होइन। आफ्नो विरुद्धमा जो छ उसलाई त नराम्रो देख्ने हो नि, दुश्मनलाई कहिले राम्रो देख्छ र मान्छेले।
होइन? त्यो तपाईँहरूलाई त देख्न सकेका छैन नि, तपाईँहरू त शुद्धै हुनुहुँदो रहेछ नि, होइन? कन्ट्रोभर्सी भएको व्यक्ति, विवादमा बसिसकेको व्यक्ति छान्ने त तपाईँहरूसँग त करोडौँ छन् नि त। त्यहाँ अहिलेको सरकारी आँकडा अनुसार 2 करोडको हाराहारी तपाईँहरूको भोटर हुन्छ तपाईँहरू, होइन? त्यो 2 करोडमा एउटा बालेन शाह मात्रै छ त, एउटा ओली मात्रै छ त। ओलीलाई त तपाईँहरू तिरस्कार गरिसक्नुभयो, तर बालेन शाह खोज्नुहोस् न अर्को, अझ ओलीले पनि दाग लगाउन नसक्ने विदेशी
त्यस्तो 32 गुणले युद्ध त कहाँ भेटिएला।
किन छैन? किन छैन?
राम राज्यमा त कुनै न कुनै खोट हुन्थ्यो भने जस्तै हरेक व्यक्तिमा कुनै न कुनै खोट त भइहाल्छ नि।
किन छैन? यिनीहरू तपाईँ गलत हुन्छ, गलत हुन्छ। तपाईँलाई म बताइदिन्छु, हेर्नुहोस्। म पहिले नोभल पढ्थेँ है, एउटा नोभल थियो the sorrows of Satan. फेरि यो ठ्याक्कै मिल्ने जस्तो छ क्या आजको दिनलाई, टिकाको दिनलाई, किनभने आज सत्यले असत्यमाथि विजय पाएको हो नि त, हो कि होइन?
हो।
अँध्यारोबाट उज्यालो आएको हो नि त। त्यसमा के भन्छ, एउटा डायलग छ, कहिले मान्छे खराब हुन्छ भन्दाखेरि अनि उसले जवाब दिन्छ, के भन्छ भने भगवान्ले बनाएको सबैभन्दा शुद्ध चिज मान्छे अरे। त्यो जन्मिँदाखेरि एकदम शुद्ध हुन्छ, जब त्यसको होस बढ्दै जान्छ, आयु बढ्दै जान्छ, कुरा बुझ्दै जान्छ, त्यसपछि त्यसले गल्ती गर्दै जान्छ। गल्ती गरेपछि एकपल्ट माफी माग्छ, बाबुआमाले गाली गर्छन्, म गर्दिनँ भन्छ, फेरि गर्छ। कोही मान्छे यस्तो हुन्छ कि एकैपल्ट सम्झाउँदाखेरि सम्झिन्छ, कोही मान्छे हुन्छ फेरि गल्ती गर्छ, फेरि बाबुआमाले या गार्जेनले सम्झाउँछ, फेरि ऊ आफूलाई सुधार्छ। तर एक दिन यस्तो आउँछ, गल्ती गर्दा गर्दा ए मैले गरेँ जे गरे पनि हुने रहेछ भनेर भनिसकेपछि त्यो दिनदेखि त्यो मान्छे खराब हुन्छ। त्यस बेला त्यो मान्छे शैतान हुन्छ भनेको छ। आज ओलीको अहिले पनि कुरा त्यही सुन्नुहुन्छ, मैले भनेको ठिक भनेर ऊ आफ्नो गल्ती मान्न तयार छैन, त्यस कारणले ऊ शैतान हो। शेरबहादुर मान्न तयार छैन आफ्नो गल्ती, त्यो शैतान हो। मैले शैतानको डेफिनेसन बताएको, the sorrows of Satan भनेको, स्याटन भनेको शैतान हो अङ्ग्रेजीमा, बाइबलमा अघि। त शैतानलाई पनि दुःख हुँदो रहेछ। आज यी शैतानहरू दुखी छन् नि, अस्ति पिटाइ खाए, यिनीहरूको सम्पत्ति ऊ भयो, सबै जल्यो, के अरे पाएन, समाजमा मुख देखाउन पाएन, दुखी छन् नि त है।
यो दसैँ रजगज गर्न पाएन।
अनि के हुन्छ भनेदेखि जब मैले जे गर्दा पनि हुन्छ भन्ने जुन धारणा छ त्यो हो शैतानको गुण। त्यो गुण अहिले बालेनमा पनि देखियो, उसले जे भन्यो त्यही हुनुपर्छ।
हो।
त्यो गुण तपाईँले गुरुङमा पनि देख्नुभयो, सुदनमा पनि। म अहिले हटाइदिन्छु, कान समातेर घिसारेर लिएर आउँछु प्रधानमन्त्रीलाई भन्ने, म यो गर्नुपर्छ भनेर अर्डर दिने बालेन त देख्नुभयो कि भएन है?
हो।
उसले प्रतिनिधि सभा भङ्ग गर्न लगायो, माथिल्लो सदन चाहिँ किन भङ्ग गर्न लगाएन, प्रदेश किन भङ्ग गर्न लगाएन? एकैचोटि सबैको चुनाव गरिदिएको भए के हुन्थ्यो? के भयो भने मैले भनेपछि हुन्छ, अब अहिले उसले भनेको भएन, अब ऊ शैतान दुखी भयो। आज जसरी शेरबहादुर दुखी छ, ओली दुखी छ, त्यसरी नै बालेन दुखी छ, सुदन दुखी छ, अरू जो जो म प्राइम मिनिस्टर हुन्छु भन्ने, नेता हुन्छु भन्ने ती दुखी छन्। तिनीहरूमा शैतानी गुण छ। त्यो शैतानी गुण आजदेखि तपाईँहरूमा नपसोस्। तपाईँहरूकोमा यो इग्नोरेन्स, यो जिद्दीपना, यो हटीपना नआओस्।
यो मानवीय स्वभावै भने जस्तै जो पनि क्या सुरुमा चाहिँ राम्रो जस्तो देखिने, अलिकति केही सेवा सुविधा जनताको समर्थन पाएपछि चाहिँ तपाईँले भने जस्तै सैतानी गुण, मैले जे गर्दा पनि हुन्छ भन्ने हरेकमा देखि हेर्नुहोस् न, प्रचण्डले पनि सुरुमा आउँदाखेरि राम्रै व्यक्ति भनेर आएका थिए, बहुमत पनि लिएर आएका थिए एक किसिमले भन्यो भने चुनाव पनि जितेका थिए र पछि पछि ओलीले जिते, शेरबहादुरले जिते, उनीहरू सबै त्यही बाटोमा गए। अब रवि लामिछानेले जिते, रवि लामिछाने पनि त्यही बाटोमा भने जस्तो। अब बालेन शाह झन् सबैको हाई हाई भएको थियो, बालेन शाह पनि अब मैले जे गरेर हुन्छ नि बाटोमा गयो भनेपछि सबैमा कुनै पनि फरक देखिन्न क्या। युग परिवर्तन भए पनि मान्छेको सोच परिवर्तन भएन है।
सोच होइन, के हो भनेदेखि त्यस्ता मान्छेको राजघाट शक्ति तिनीहरूकामा भएको हुनाले यो यस्तो हुनुपर्ने रहेछ भन्ने तपाईँहरूको मनमा गयो क्या। त्यो हटाइदिइसकेपछि त तपाईँले त्यो देख्दै नदेखेपछि त्यो त यादै आउँदैन नि त। हटाउनुहोस् न भनेको मैले, तपाईँहरू शैतान चाहिँ चिन्नुहोस् न भनेको, शैतानको पछाडि नलाग्नुहोस् न। तपाईँ बिहान पनि शैतान, शैतानसँगै सुत्ने, शैतानसँगै खाने, शैतानले भनेको मान्यो भने त तपाईँ शैतानको ऊ ठुलो शैतान, तपाईँ सानो शैतान। त्यो सानो शैतान चाहिँ नहुनुहोस्। आजको दिन यो आशीर्वाद सबैलाई होस्, तपाईँहरूमा घमण्ड नआओस्, गुरुर नआओस्, तपाईँहरूकोमा लोभ नआओस्, तपाईँहरूकोमा अत्याचार गर्ने प्रवृत्ति नआओस्। तपाईँहरूलाई आफूलाई दुख्छ भने अरूलाई पनि दुख्छ भनेर त्यो सोच्नुहोस्। अर्कालाई चित्त दुख्ने, व्यवहारमा दुख्ने, ठग्ने त्यो चिज नगरेदेखि त नयाँ दुनियाँ आउँछ नि। नयाँ दुनियाँ आएका छन् दुनियाँमा। यहाँ क्राइस्ट जन्मिएको छ, यहाँ बुद्ध जन्मिएका छन्, यहाँ महावीर जन्मेका छन्, यहाँ नेल्सन मण्डेला जन्मेर राजनीति गरेका छन्, यहाँ महात्मा गान्धी जन्मेर राजनीति गरेका छन्, यहाँ बीपी जन्मेर राजनीति गरेका छन्, यहाँ मनमोहनजी जन्मेर राजनीति गरेका छन्, यहाँ हामी कहाँमा के प्रधान अरे हाम्रो पहिलेको कङ्ग्रेसको पुष्पलालजी जन्मिएका छन्, मदन भण्डारी जन्मिएका थिए। तिनीहरूलाई तपाईँहरूले चिन्नु भएन, त्यस कारणले तपाईँहरूले दुःख पाउनुभयो। तपाईँहरू चलक मडकमा जानुभयो। तपाईँ शैतानले के गर्छ, तपाईँलाई खुवाउँछ, प्याउँछ, फकाउँछ अनि तपाईँलाई फसाउँछ। त्यसमा तपाईँहरू यङ जेनेरेसन जानुभयो। अब तपाईँहरूले फकाउने, कमाउने, खुवाउने दिन आएको छ। तपाईँहरू तिनीहरूको पछाडि, शैतानको पछाडि किन लाग्नुहुन्छ? तपाईँ चाहिँ भगवान् भएर बाहिर अगाडि निक्लिनुहोस् न, नेता भएर निक्लिनुहोस् न। मैले त त्यो आन्दोलनको दिनै तपाईँलाई भनेको होइन, तपाईँहरूकै एज ग्रुपबाट तपाईँहरू प्राइम मिनिस्टर छान्नुहोस् भनेकै हो नि। हामी सहयोग गर्न तयार छौँ भनेर भनेको छ। आजको दिनमा म लास्टमा एउटा चिज के भन्न चाहन्छु भनेदेखि तपाईँहरू एज ग्रुपका, यो यङ एज ग्रुपका 40सम्मका भाइ बिना तपाईँहरूमा सबै गुण छ। तपाईँहरूलाई नेता चाहिएको छैन, तपाईँहरूभित्रै नेता छ। तपाईँहरूलाई गाइड चाहिएको छ, बाटो देखाइदिने मान्छे चाहिएको छ। तपाईँले बाटो अल्मलिनुहुन्छ, तपाईँले मलाई सोध्नुहुन्छ बाटो यो है भाइ, अलिक पर गएपछि देब्रेपट्टि लाग्नु, त्यसपछि अनि अलिक पर गएपछि उत्तर जान्छ अनि तिम्रो घर पुग्छौ भनेर मैले भनिदिने काम त्यो। म नै तपाईँहरूलाई चाहिँ मेरो पछाडि आइज भन्नु हुँदैन। मैले त्यही गल्ती हामीले गरेका छ। आजको दिन भोलिदेखि हामीहरूले तपाईँहरूलाई बाटो देखाइदिने हो। हामीले देखाएको बाटो चित्त बुझ्छ, लाग्नुहोस्, लोभ लालचमा नपर्नुहोस् र भोलिदेखि आफ्नो आफ्नो कर्म क्षेत्रमा जाँदाखेरि आफूमा पहिले त्यो गुण ल्याउनुहोस्। अर्कालाई म चित्त दुखाउँदिनँ, अर्काको खान्न, अर्कालाई ठग्दिनँ, बरु केही दिन्छु, दिन नसके केही लिन्न चाहिँ त्यो प्रण खानुहोस्।
तपाईँहरू नै नेता हो, तपाईँहरूलाई नै भगवान्ले दिन्छ। तपाईँहरूलाई अहिले के नपुग्छ? तपाईँको के अरे औँलाको टुप्पा टुप्पामा लक्ष्मी बसेका छन्, औँलाको टुप्पा टुप्पामा सरस्वती बसेकी छिन्। त यिनीहरू नै हो नि त। यो दुईटा मिलेपछि अनि तपाईँको दुर्गा जन्मिन्छन्। हेर्नुहोस्, ती तिनटै चिज तपाईँहरूको औँलाको टुप्पामा छ। तपाईँ चाहिँ खोज्न जानुहुन्छ, शेरबहादुरकामा खोज्न जानुहुन्छ, ओलीकामा खोज्न जानुहुन्छ, बालेनकामा, अनि शैतानकामा गएपछि त सत्य त पाउनुहुन्न, अँध्यारोमा गएपछि उज्यालो पाउनुहुन्न। त्यसकारण आजदेखि आफ्नो सोच विचार तपाईँहरू बदलिनुहोस् र राष्ट्रको नेतृत्व लिनुहोस्।
हस् त स्वामी, त्यसो धेरै धेरै धन्यवाद छ तपाईँलाई, दसैँको धेरै धेरै शुभकामना।
धन्यवाद। ल।